हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
परदेश बासो नओठ हाँसो काजबार आयालै, आँसुका छल्का आँखैनी बग्दा जैठौर भयालै। मुटुमा ठुलोइ राख्द्या थ्यौँ ढुङ्गो, आलो घाउ ढाक्द्या थ्यौँ। रोइ झुरी मद्दा मन भई म गद्दा पत्थर राख्द्या थ्यौँ। नै खण्या तौड, नै खण्या गिठा, नै पुस पन्नार, नै हाल्या आइन, नै हाल्या बातै, नै पडी चन्नार। संस्कृति भुली, संस्कार भुली, विकृति आयाको, ममताको काख, अर्थको दास, बाडुली लायाको। पकाउन छाड्यो डुब्का र माणा, व्यञ्जन फेरियो। सेकुवा मम चाउमिन आया, दै दुध डेरियो। युवा ग्या खाडी घर दैलो छाडी, त्यौबार इसो भ्यो। इजुका दैला आँसु भ्या गैला, आँगन रितो भ्यो। पुसकी बात 15 रात, नाउकीलाई रात रै, ढस्सर चल्यो विदेशी भायौ पुरानी बात रै। चेली गई पोइल चेलो ग्यो खाडी, इजु रै एकली, काजबार आया घिमाइका माणा कैकीलाई सेकली। सिरानी हात इजुकी बात आँसुले भिज्याको, करम लेख्दा भाबिनी जिउले निझर्क्याइ थिच्याको। आइन रे बातै माङल फाग कैतिर गया हुन्, गिठा रे तौड खणन्या बौसा कैतिर गया हुन्। अलाबा तसो क्याइ गच्छौ इसो रिसाना भण्याले, क्याइ मान्ना भिसो पुरानी इसो संस्कृति मान्याले। पोसिलो खाना ध्यानै नदिना होटल बजार, बासी रे तुसी पेटैनी ठुसी बिमारी हजार। गोरस छाडी डेरीकी दै छ, गौमाता रोड छ। मतारी मुल्या गौमाता छाडी हृदय चोट छ। मन्दिर झाना सेल्फीका भोगी हियामा दाग छ। कर्म न काण्ड सन्या न पूजा उपदेश लाख छ। संस्कृति जोगाउँ विकृति रोकाउँ जो अर्ती दिनान, लास्टमा उनै कुमति लागि जिउ ज्यान लिनान। हत्या रे हिंसा बलात्कार उनै त गद्दान, पैसाका भर बिगाडी घर न्यायकी लड्डान। मुन्डाकी जुणी कानकी जनै छाडियो धरम, मुखका चिल्ला हजार मिल्ला चोखो छ करम। मुखका चिल्ला हजार मिल्ला चोखो छ करम।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। संस्कृति हराइगई शीर्षकमी लेखिराइथ्यो। दक्षिण भारत महाराष्ट्र पुनाबठे पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो। संस्कृति हराइगई शीर्षकमी झ्याउरे छन्दको रचना थ्यो। उसरी लै गाउनैकीलाई रहड मात्रै हो, देउडा साहित्यकार मित्र छन्दमी लेखराख्दान रे म गाउन्या प्रयास अद्दौ। आज थोक्काइ गाउनकीलाई मलाई थोक्काइ असजिलै होइरैथ्यो, थोक्काइ सर्दी काँसो, अब ठन्डीका महिना तसो लाग्या हुनाले तमले मिलाइबर सुण्दी होला। आशा छ, भरोसा छ। आज लगै 8:40 सम्म सँगै बस्दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुरको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफ.एम. 104.5 मेगाहर्ज दार्चुला रे रेडियो मालिकार्जुन एफ.एम. 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। कैयौँ मित्र युट्युबमी लगै सुन्नाहन्, सबैलाई बहुत बहुत धन्यवाद छ। 8:40 सम्म आज लगै यसरी है कुरडीकानी अल्ला। एक अर्को छन्दको रचना छ। सम्झन्या सबैलाई एकमुष्ट कोसेली रैबारको पोको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले मेलौली 2 बैतडी बठे लेखिराइछ।
दर्जाकी ढोग चिलिमका कोख श्रोतान सारालाई, खुट्टामा टोपी सर्जक प्यारा सुदूरका तारालाई। पाण्डेय केशव पदम खड्का चन्द त सुरेश, रैबार दिन्या बडुजी साथै चिराल नरेश। हुक्काका बाँकी सर्जक स्रष्टा रेडियो 7 ढोग मेरी 14 हुक्का बखिन्यानलाई। नै उति ज्ञान नै उति ध्यान झलना रेलन्थ्या, सुदूरकी थली हुक्काकी नली देउडा लै खेलन्थ्या। दुई आखर रुखा दुई आखर सुखा सबैले रुचायो, हौसलापन श्रोताले झन बढाई उचायो। दुनियाँ देश हुक्काको नाम चलाइदियाको, चिलिमकी ताल ज्ञानको रस मैले लै पियाको। सराद सोल रीति रे रोल धर्म रे तिथिको, पातडी पोथी सम्बत साइत विशेष मितिको। पुराना दिनका चलन रे चाला ऐलका विकृति, लेखिया भौतै कुरा त साँची मौतारी संस्कृति। इसै त सभा सुरुवात अर्या झिट्टा रे आइनाको, रहस्य खोल्यो हुक्काइले 16 सालका साइनाको। समाजकी दर्पण भएर सबै रचन्थ्या रचना, एकै रे मौझा होइरन्थ्या सबै एकै थ्यो भावना। तीर्थ रे धाम खोजेर नाम मानस थलीमा, सवाल आया जवाफ आया हुक्काकी नलीमा। मौतारी भाषा भेष रे भूषा नवै त जिल्लाको, बखान अर्यौं सबुइ त मिली यै प्यारा किल्लाको। रामायण कथा महारे भारत वेद रे गीताको, कृष्णका लीला बखिन्यो भलो चरित्र सीताको। सोराड बन्ट जुम्लाका सिंजा सवाल जवाफ, जोडी रे दार्की भयैन कैलै खेल्लाकी अभाव। लुक्याका पुर्ना इतिहास गाथा खोजेर पल्टौथ्या, विषय नौला खोजेर हुक्काई अनार टल्कौथ्या। चैतमा गौथ्या विरह व्यथा माइती रे चेलीका, कोइ भन्थ्या निका रचना आजका, कोइ भन्थ्या बेलीका। वैशाख गौथ्या बसन्त गाथा रोपाइँ अषाढ, गर्मीका मैना सम्झाउँथ्या दैना रंगिला पहाड। कभै त विशेष डोटीको हुन्या, कभै बैतडीको, कोइ मैना खाली हुन्थ्यैन कठै चिलिम चडीको। वर्ष दिन मैना हुन्ना छ दैना एकोलोइ रयाको, मुटुमा पाथर राखेर संग्यु म दूर भयाको। प्रविधितर्फ मिल्यैन मेसो रचना लुकन्या, जे भैछ कसौ रचना मेरा भैग्या नधेकिन्या। पाण्डेय दाजु महेश बडु एमके त सलेनी, और लै भौत मान्सनका बन्ट रचना हालेनी। खुल्यैन मेरा रचना भणी जवाफ पायाको, जे भैछ कसौ भौमा नै जाणौन मैले नरायाको। असमझदारी इसै रे बीच बढेकी बढी भई, तक्का रे तक्काई म बन्ट दूर चिलिम चडी भई। फुटाई राज अर्न्यानकी पनि दौडधुप चलेकी, मधुर ग्यालै हेरन्या धोको यो डाली फल्याकी। राम रे रावण कंस रे कृष्ण सबै त मरिग्या, दानी र बलि हरिश्चन्द्र संसार तरिग्या। हम जसा झेपा बाँच्ला रे कति भोलै त मर्न्या हौँ। दुई दिनको चोला घमण्ड रिस क्याकीलाई गर्न्या हौँ। हियाको साइनो टुटलो काँ है चिलिमका साथको, नै ओझाजीका प्रति छ रिस केइ कुरा बातको। भुल्याको कोइन पराया कोइन सबुइ छन् हियामा, जलाउनाइ रनु हुक्काको बत्ती तेल थपी दियामा। नै बाटो भुली कठाइदो गयौँ नै रिस राग छ, वरिष्ठ पदक मेरा त नाउँको चिलिमका बाघ छ। चिलिमका सर्जक हितैषी श्रोता सबैखी माया छ, जगतै नाउँ चलाउन्याइ चडी चिलिमकी छाया छ। जगतै नाउँ चलाउन्याइ चडी चिलिमकी छाया छ।
सम्झन्या सबैलाई एकमुष्ट कोसेली रैबारको पोको शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीको रचना थ्यो। मेलौली 2 बैतडी बठै लेखिराइथ्यो।
बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
केही कुराको पिर छैन अचेल, कटानैमा छ दिव्या होस्टेल, दिदी बहिनी सबै सबैलाई, दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईंहरूलाई? दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईंहरूलाई?
होस्टेलका विषयमी बढ्ती जानकारीकीलाई रेडियो महाकाली नजिक दिव्या गर्ल्स होस्टेलमी सम्पर्क राख्या। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको एक रचना छ। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुरमी अच्याल बसाहन, पहाड दार्चुलाको घर। उनले पुस 15 किलाई भणी लेखिराइथ्यो। पुस 15 को कार्यक्रम अथवा पुस 15 का आसपासमी म काम विशेषले काहीँ बाहिर गया हुनाले पुस 15सँग सम्बन्धित सबै रचना छुट्या छन्। उनले लेखिराइथ्यो, आयोला पुसको मैना ठन्नी बढी रैछ, पुस्या 15को तयार देली पुजिरैछ। वल्ला पल्ला घर हुन्थी कसी सोधा सोध, निको नौलो पकाउनाकी सामल खोजा खोज। कोइ घट्ट जाँतरा झान्या, कोइ पानी पन्यार, कोइ गोरु बाच्छाकी खोजी ल्याउन्या तन्यार। परदेशी लै घर आउन्या काजबारकी बेला, सबजना एक ठौर बसी हुनाइ रन्या भेला। आगो तापी हड सेकी बलिया मुणाको, अर्तीका बातै रे आइनै सुणन्थ्या बुढाको। तल्ला मल्ल घर हुन्या खाया बाणी कसी, सुदूरका परिवार एकै साथ बसी। लामी रात हुन्छे भणी आइन बातै जान्या, बुबु आमा नजिक बस्सु सबै निको मान्या। आजभोल कसै न फाम 15 कि 16, बुबु आमा छाडी आब फैसनका गोल। खानाकी दिनदिनै निकोइ काजबार कसो हो, चलन पुराना भणी बचाउन्या भेसो भ्यो। चिलिम चढी बिणो समाई कम्मर कस्याको, तेरो वचन फाम फिराउन्या मनमाई बस्याको। सुणी सुर्ता बचपनाकी झल्का आँखाइ रिटी, कल्पना सुटुक्क आउना उनै दिन भेटी। वर्ष दिनका काजबार रिटी घुमी आउना, सम्झना सबैको कठै गैलो पिर्ता लाउन्या। शुभकामना सबजनालाई 15 पुस्याको, सुदूरको पकवान मिलौ दैपारा कुस्याको, सुदूरको पकवान मिलौ दैपारा कुस्याको। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थ्यो। पहाड दार्चुलाको घर, भीमदत्त नगरपालिका 3, भासी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। म शब्द खराबै हुन्छ कसैले भन्नु नाइ शीर्षक राखबर प्रेमराज पन्तजीको रचना छ। अजयमेरु गाउँपालिका 6, न्यौली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठै लेखिराइछ। म शब्द खराबै हुन्छ कसैले बोल्लु नाइ, आफ्नी औकात भायौ कसैले खोल्लु नाइ। मनुष्य हो यै धरतीमी चेतनाको खानी, निको गट्टो सबको हुन्छ आफ्नो आफ्नो बानी। बिना गल्ती कसैसित डरपन मान्नु नाइ, म इसो म उसो भणी कसैले भन्नु नाइ। किर्मुलो लै आफ्नी ठौर ठुलो हुन्या रैछ, कसैले जाइलाग्यो भण्या चिली दिन्या भएछ। आइलाग्यालाई जाइलाग्या त चलेको चलन हो, केही फाइदा नहुन्या कुरा मान्सको जलन हो। अर्खा धेकी जो जलन्छ सकिनो छ आफै, दुःख दिन्छ भगवानलाई भन्छ आब खापै। आगामी राख्याको ठुणो बलि सकिनो छ, महामूर्ख सम्झाउनाकी खाली थगिनो छ।
हृदयमी चोट लाग्या कोइ पन रुनोइ छ, कोइ कमजोर कोइ बलियो धरतीमी हुनोइ छ। कसैसित ताकत होली, कसैसित शक्ति, शक्ति र ताकत भन्ना ठुलो हुन्छ भक्ति। कसैसित पैसा होलो, कसैसित बैस, पैसा र बैसका भर जन गर्या ऐस। आफू थैं भयाकी शक्ति और धेकाउनु नाइ, झुटाका पछाडि लागि सत्य लुकाउनु नाइ। हेप्या जन अर्खालाई ताकत छ जैसित, आखिरी हुनो छ भायौ सत्यको नै जित। कोइ सुखी कोइ दुखी होलो, कोइ धनी गरिब, कोइ त होलो टाठो बाठो, कोइ होलो सरिप। कोइ होलो विद्वान मान्स, कोइ होलो अनपढ, आफ्ना सोचमी हुन्छे झगडाकी जड। निको सोच्या सब एकै हुँ, गट्टो सोच्या पराई, कसै बेला मान्सकी लै होस जान्छे हराई। निको सोच चाइन्छ भायौ अगाडि बड्डाकी, पढ्याको सबैले हुन्छ जरुरी गुड्डाकी। घमण्ड रिसले हुन्छे जिन्दगीमी लडाइँ, इसालाई मिलन्छे एक दिन भौती ठुली हणाइ। एकले गाल्दियो भण्या अर्खाले हाँस्दिया, झगडा क्याकिलाई होलो इसरी बस्दिया। क्या फाइदा हुनो छ भण लडाइँ अरिबर, आपसमी म इसो हुँ अर्खा थैं भणिबर। आफू थैं घमण्ड भयो, अर्खाको आश भयो, रावणका म शब्दले वंशको नाश भयो, रावणका म शब्दले वंशको नाश भयो। म शब्द खराबै हुन्छ कसैले भन्नु नाइ शीर्षकमी प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दारे हन्। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा। 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ। मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, अच्याल हरियाणा सिरसा भारतमी छन् रे वैंबठे मेलौली पुगिया भण्यो ग्वाल्लेकका चोर शीर्षक राखबर लेखिराइछ एक रचना। कि हुन पस्यो अत्याचार केदारकी धरती, नाइ बाँच्चो हुक्कन्या बल्ल सयानाकी अर्ती। अनीति गरन्या तै ठाउँ मृगलै वनको, रनैन झिक्दिन भन्थ्या आफ्नाइ मनको। नचल्या पावर कैकी न त दादागिरी, चोर डाकु काँबठे आया तसै ठौर फेरि। बैतडी दशरथ नगर 9 नम्बर वडा, कसैका दोकान फोड्डा, कसैका घर फोड्डा। कभै त स्कुल फोडी, कभै बोर्डिङ फोडी, पुलिस प्रशासन तनलाई सक्कैन पकोडी। आघाली सामान पोली घर पन डैगया, केइ सम्पत्ति जलाइदियो, केइ केइ त लैगया। ग्वाल्लेक केदारकी भूमि चोरनको राज भयो, नसुण्याकी खबर सुण्या अचम्म आज भयो। मल्तिर छन् ग्वाल्लेक धुरा, तल्तिर मसान, डाँडा वारी डाँगा पारी केदारका थान। जै धरती खपर्या जसो दानव रयैन, हत्या हिंसा चोरी कभै तै ठौर भयैन। 10 वर्षे द्वन्द्वका बेला जै कुल्याकी धरती, बग्याइन रगतको खोलो कि छ भन्नु बर्ती।
अनिति नखप्द्याइ भूमि कोइ नाइथि परका, दाइन भ्याइ ग्वाल्लेक धुरा सब तेराइ भरका। दिनका दिन समाचार सुण्नौ मन हुनो छ बोर, मेलौली पुगिर्यान भण्यो ग्वाल्लेकका चोर। मेरा लै 7 साल पैल्ली दोकान फोड्याको, तसै दिन है दोकानदारी मुइले लै छोड्याको। ऐल होइर्यान भला दिमी मेरो दोकान फोड्न्या, सामान चोरेर लैग्या बाध्यता भ्यो छोड्न्या। तैपछा भौतिकै फोड्या दोकान रे स्कुल, चोरको हतियार थियो देउताको त्रिशूल। धुराको त्रिशूल मिल्यो चोरका भितर, चोरकिलाई कोइ हुनाइन देउता रे पितर, चोरकिलाई कोइ हुनाइन देउता रे पितर। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले हरियाणा सिरसा भारत बठे लेखिराइथ्यो रचना। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद महेश बडुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। कृष्ण बहादुर महराजीले आज भटै बिरानी भइगई मेरी जन्म्या थली शीर्षक राखबर एक रचना लेखिराइछ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो। यो रचना लेखी पठाउन्ज्या कर्णाली चिसापानीमाइ छु भणी लेखिराइछ। आज भठै बिरानी भइगई जनम्याकी थली, हृदय खरानी भयो सम्झनाले जली। 4 महिना हँसिली बसाइ साथी संगी साथ, मचाइ राख्दे भेट हुन्ज्या निकी गट्टी बात। कभै गए मेला पर्व हाँसी खेली रमाई, कभै भइन खेडी धोरी झल्का लाउन्या नमाई। कभै गया हाट बजार, कभै खणी खेत, कभै गया इष्टमित्र गद्दाकिलाइ भेट। कभै गया कठपते, कभै गया गैरा, कभै भई मल्ल गाउँ बसाइ, कभै भई नैरा। कभै गया दरुवा फाड्डाइ खाम गाड्याका वन, आब भण्या सम्झना आली रोइ झालो मन। थला भिडा मल्ल गाउँको रोजै आउन्या बाटो, कसेरी बिर्सुला आब खाइ खेल्याको माटो। धौबी सौना धनका इजर घाम ताप्दाकी न्यारो, महतारी जन्मभूमि उसोइ हुने प्यारो। नैथी यो ब मौका बिला छाडी आउन्या मन त, सँगै बसी हाँस्य खेल्ले मन छ नैथ्यो छन् त। नानी थ्यो चेलीको साथ छाडी आया क्यार, मन भयो भारीको भारी हृदयमी प्यार। हिउनकी सारकी बसाइ मुखीलाई असार, जन्मभूमि छाडी आउन्ज्या हिय लागि मार। छाड्डु पड्यो बाध्यताले जनम्याकी गात, हाँसी खेली रमायाको सबै संगी साथ। कर्म बैरी हुनाले हो कि भाग्यकी हो गराई, अजम्बरी लाया नाता हुन लाग्यो पराई। आउन लाग्यो नरहरि त्यार सबका घर घर, मै भण्या भाग्यकी खोज नौडाँगा है पर। जन्मभूमि पराई भइगई करम्या होराले, विपना गाड्का है बग्दी सपना कोराले। न्याइ जन्म्याको न्याइ हुर्क्याको न्याइ खेली खायाको, डाँडा पाखा खोलासित पिरता लायाको। फुलिरयै जन्मभूमि हृदयमी टम्म, उदास छाडी हर्काइली भयै नफर्कनासम्म। तरिगे कर्णाली पार सम्झना छ तेरी, मौका मिल्या जन्मभूमि आउँला घुमी फेरी, मौका मिल्या जन्मभूमि आउँला घुमी फेरी। कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो। रचना लेख्याको दिन चिसापानी कर्णालीमी थ्यौँ भणी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। एक अर्को रचना सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुरा बठे जाडी हिउन सधैँ हुन्थी इसी त कभैन शीर्षक राखबर लेखिराइछ। जाडी हिउन सधैँ हुन्थी इसी त कभैन, ऐल त जाडीकी मरु कठै लाडिदैन।
दुई बर पडियो पानी, पुसको न्यु पड्यो, कैलै हिउँ नपड्या ठाउँ लै ऐल त हिउँ पड्यो। हिउँले हिमाल पहाडकाइ बाँकी नराख्याको, ऐल डडेलधुरा लगै हिउँले छ ढाक्याको। जाडीकी काम न अति खुट्टा कसी ठन्ने, केइ चल्लिन काम लाले हराइ गइन मन्ने। नताप्दाकी मुणा मिल्ला जंगल सकियो, धनी त हिटर लाउना गरिब ठगियो। दुई तीन दिन उइ दिन लगै बिजुली गयै हो, इसै हिउँका कात्तराले खराब भयै हो। बिजुली पक्षपात अच्छे गाउँका त राउनिन, सहर बिजुली हुन्छे गाउँघर आउनिन। बिजुली महसुल तिद्दु गाउँकाले लै उति, परुवा जन दिया खोटो नर्वाइ दिया गुदी। ब्यान्न लै दुध बेच्च जान्या कसेरी जाना हुन्, वनमा रन्या पशुपन्छी कसेरी रना हुन्। यै बेला यातायात अद्या कसेरी अद्दा हुन्, लेकैमी रोकियो भण्या जाडीले मद्या हुन्। खेतो खुब लागन्छ भन्थ्या हिउँ पड्याका साल, धै ऐल गौँ कसा हुनान पहाडका चाल। हिउँ पड्याको निकोइ होलो केइ दुःख भयालै, बोटबिरुवाले पानी पायो केइ दिन हिउँ रयालै। ऐल त कपडा भौत जाकेट स्वेटर, गरम टोपी हतास मोजा भितर ट्राउजर। हुन्या त ओढन्थ्यो गामन, नहुन्या क्यारन्थ्यो, उइल हुन्थी जाडी मरु गरिब मरन्थ्यो। ऐल त कपडा बैंक ठाउँ ठाउँ छन् खोल्याका, गरिबकी भण्णा छन् लैजा धर्मले बोल्याका। जैकी छन् कपडा बढ्ताइ सुदाइ जन फालो, तम पनि बैंकमा राख कोइ गरिब पालो, तम पनि बैंकमा राख कोइ गरिब पालो। जाडी हिउन सदाइँ हुन्थी इसी त कभैन। खुबै निको रचना वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदम बोहराजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाउने सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसबर सुण्दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।